सबैजनामा खुसीको खबर।
Wow.
फेरि पोखरा जब्सले ल्याएको छ हाम्रो 11औँ batch receptionist, printing cashier, social media handling, content creation, office handling र पर्सनल डेभलपमेन्ट ट्रेनिङ। एउटै प्याकेजमा 12 दिन तालिम पूर्ण सञ्चालन हुने भएको छ। यो सबै कुराहरू सिक्न के तपाईँ एक्साइटेड हुनुहुन्छ? पुराना साथीहरूको पनि अनुभव सुन्नुहोस् र अफिस आएर भिजिट गर्नेहरूलाई 10,000 पर्ने इबुक हामीले फ्रीमै दिनेछौँ।
नमस्ते, मेरो नाम प्रवीणा अधिकारी। म चाहिँ पोखरा खपौदीबाट आएको। मैले चाहिँ यहाँ अफिस डाइरेक्ट भिजिट गरेको थिएँ यो ट्रेनिङको बारेमा बुझ्नको लागि, जहाँ हामीले रिसेप्सनिस्टको ट्रेनिङ लिएका थियौँ र यसमा चाहिँ हामीले कम्प्युटर पनि सिकेका थियौँ, जस्तै एक्सेल, एमएस वर्ड, अनि यो सिभी कसरी बनाउने, अनि रिसेप्सनिस्टका गुणहरू के के हुन्, के के रेस्पोन्सिबिलिटीहरू छन् जस्ता कुराहरू यहाँ सिकाउनु भयो। र हामी पनि जिरोबाटै स्टार्ट गरेको। यदि हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने कृपया यहाँ भिजिट गर्नुहोला र निर्धक्क भएर सिक्नुहोला। Thank you.
नमस्ते, मेरो नाम चाहिँ सुशान्त थापा। म चाहिँ गलेश्वर फुलबारीबाट आएको र मैले चाहिँ हाम्रो यो पोखरा जबमा फ्रन्ट डेस्क अफिसको ट्रेनिङ हुन्छ भन्ने थाहा पाएर, फेसबुकको माध्यमबाट थाहा पाएर म यो ठाउँमा आएको हो। र हामीले यहाँ 12 डेजको ट्रेनिङ पनि गर्यौँ र 12 डेजको ट्रेनिङमा चाहिँ हामीले फ्रन्ट डेस्क अफिस, रिसेप्सनिस्ट र बेसिक कम्प्युटर नलेजको बारेमा सिकेको थियौँ। र हामी रिसेप्सनिस्टको बारेमा भन्नुपर्दा चाहिँ हामीले रिसेप्सनमा के गर्नुपर्ने हुन्छ र जस्तै उदाहरण दिँदा, होटल रिसेप्सनिस्टको उदाहरण दिँदाखेरि होटलमा हामीले के गर्नुपर्ने हुन्छ, त्यहाँ हामीले भ्याट बिलहरू, अनि त्यहाँपछि डेली अकुपेन्सी चार्टहरू, यस्तै बिलहरू के गर्नुपर्ने हुन्छ, त्यो बारेमा पनि हामीले सिक्ने मौका पाएको थियौँ। र जब इन्टरभ्यूको बारेमा पनि हामीले यहाँ सिक्ने मौका पाएको थियौँ। जब इन्टरभ्यू गर्दा कसरी गर्ने त, होइन, जब इन्टरभ्यूमा जाँदाखेरि हामीले कुन कसको लागि जब इन्टरभ्यू दिँदैछौँ, त्यसैको लागि हामीले प्रिपेयर गरेर, पहिले प्रिपेयर गरेर जानुपर्छ भन्ने कुराहरू पनि हामीले सिक्ने मौका पाएको थियौँ। अनि त्यसपछि चाहिँ हामीले बेसिक कम्प्युटर नलेज पनि सिक्ने मौका पाएको थियौँ। बेसिक कम्प्युटर नलेजमा हामीले बिलहरू कसरी निकाल्ने, कसरी बनाउने, होइन, आफ्नो सिभी कसरी तयार पार्ने भन्ने कुराहरू हामीले बेसिक कम्प्युटर नलेज पनि सिक्ने मौका पाएको थियौँ।